करे र त नि बिहानभरि बसेर 3 बोतल चाहिँ खाएर हिँडेको अरे त्यो।
यो हाम्रो
अनि पर सकाला भाइले उठाएर अनि त्यहाँदेखिको भित्तामा सुताइराखेर हिँडेको अरे सकाला भाइ।
पुर्खौली घर चाहिँ भित्केर यो अर्को मम्मीले भुइँचालोले भित्केर बनाइदिनु भएको घर पहाडको।
पानी पर्दै गर्दा त
अनि
त्यति नै हिँडेको अरे। अनि भरे माथि फुट्यो, माथि तल
भुइँ चाहिँ यस्तो छ है, गाल्टाङ र गुल्टुङबाट बाटो अलिकति त यहाँ मुसाले पनि दुलो बनाएको छ, लेउ लागेको छ।
अनि अहिले त छोरी
यो बिजुली चाहिँ हामीले आएर जोडेको हो। अनि यो कोठा चाहिँ यस्तो छ, माइला अङ्कलको पुरै सामानहरू यस्तो छ। यहाँ चुल्हा जस्तै एउटा बनाएको थियो, त्यो चाहिँ भित्काइदियौँ हामीले, यहाँ कोठा नै थिएन र। अनि यहाँनिर एकछिन त यहाँ राख्नुपर्छ। यहाँनिर पानी लिएर राखेको रहेछु मैले। अनि यहाँ चाहिँ झ्याल भ्यूहरू चाहिँ राम्रो छ यहाँनिरको। Look at it. View हेर्नुहोस्, भ्यू राम्रो छ। यहाँ बार लगाएको छौँ। अनि म चाहिँ यहाँ दबाई पठाइदिनु पर्ने छ कि काकालाई। दबाई मैले यहाँ सुन्तलाको बोटको लागि रेडी गरेको थिएँ, लगेर जानुपर्छ। आइया हात दुख्यो अठेरीको। म आएँ। बाटो चाहिँ यस्तो छ कि सर्पोले ठुङ्गो भने पनि बाटै कस्तो झ्याङ्गारी झ्याङ्गारी रहेछ। सर्पोले टोमै झन्डै लडे टोको भने मजाले थाहा पनि नपाइने रहेछ। एकछिनमा भिडियो अफ गरेँ। यस्तो छ नि बाटो, यस्तो गाह्रो भएपछि हुन्छ त। यहाँबाट फालिदिउँ?
फाल्दैन
अझै छ है, अझै चाहिन्छ कि त्यतिले पुग्छ?
यति उप्रिन्छ पनि।
कहाँ कहाँ स्प्रे हान्दै हुनुहुन्छ, फुफू घाँस काट्दै हुनुहुन्छ, मुन्टा
कुनै कुनै त दुई जति मुन्टा हानिसक्यो।
के गरेको हौ भिडियो?
हानिसकेछ। भिडियो गरिदिएको हो।
ए नि अहिले सबै झारले मोरिसकेको छ वरिपरि,
के चाहिँ
सबै झार पलाएछ कि
ऊ यहाँ झन् कति बेसी झार हो, अहिले त हिँड्ने ठाउँ पनि पुरा उता भइसकेछ।
सेउला काट्दै लाने बेला भयो झारको बेला।
यस्तो भइरहेछ हाम्रो बोटहरू। यस्तो भिडियो बनाइदेऊ, बनाऊ बनाऊ भनिरहेको छ साथीभाइहरू। यस्तो भिडियो बनाइदिएको नि। बिरुवा त हाम्रो राम्रो छ नि।
पठाइदेऊ टक्लक्क पारेर, एडिङलाई पनि पठाइदेऊ भरे टक्लक्क पारेर।
हजुर पठाउँदिनँ त्यसलाई त म, त्यसलाई त म किटकिट बनाउँछु, त्यसलाई पठाउँदिनँ म।
यो अहिले भरे ऊ माथि बोक्नु ल,
हजुर यहाँको बाटो चाहिँ अलिक ठिक रहेछ, यहाँबाट बाटो हुन्छ।
ऊ लानु, यो बोक्नु है।
अझै पो छ त काका,
अब त्यो पर उब्रेको ठुलो सुन्तलालाई सबै हानिदिनु।
पर लगेर यो तपाईँले उतोमा त्यो माथिको उब्रेको सुन्तलाहरूमा तपाईँले उतो हाल्नुभएको हो मल? अनि अहिले त मल नहाल्नु पर्ने होइन र?
त्यसलाई मलै त छैन, बाहिरबाट हाल्यो भने त राम्रो।
बाहिरबाट हालिरहेको छ, बाहिरबाट नहाल्नु भनेको जस्तो सुनेको थिएँ र नि। हाम्रो बोटहरू, हाम्रो फुफू
दामी दामी छ है, सर्लक्कैको सर्लक्कैको। ल ल ल ल ल ल,
घाँस काटिङ। खै तपाईँको घाँस कति भयो त?
मेरो एकछिन थिएन त यति झारले मोरिसकेछ,
त्यही त, पानी झन् परी चाहिँ मजाले नै परेको हो।
कहिले काट्ने यो घाँस?
कुनै चाहिँ हलक हलक बढेछ, कुनै चाहिँ बढेको छैन।
कस्तो राम्रो छ क्या,
यहाँसम्म आइपुग्नु भएको तपाईँ?
अब उसो जानु।
ए हाम्रो काका चाहिँ स्प्रे लगाउँदै हुनुहुन्छ।
एकदम बिजुलीको साथमा होइन।
अनि म चाहिँ यसरी बिरुवाहरू हेर्दै हिँड्दैछु आज। बिरुवाको यहाँ पत्ताहरू हेर्नुपर्ने थियो, पत्ता अलिक ठिकै छ। भ्यू हेर्नुहोस्, view, look at the view. घरदेखि यति तल आएको छु। यो बार चाहिँ हामीले पुरै नै बारेको छौँ है, वरिपरि परसम्म बारेको छौँ। अब पहाडको बाटो यस्तै हो, हिँड्नु सिन्नु गाह्रो हुन्छ, यस्तै छ जिन्दगानी।
यसरी चलिरहेको छ पहाडको जिन्दगानी। यो बिरुवा त प्रायः सबै जागेकै छ, ठिकै छ। मैले चुल्हा कोठा पनि देखाउनु पर्ने थियो, अर्को भिडियोमा खिचेको छु, त्यो भिडियोमा हेर्दा हुन्छ। अस्ति हामीले यहाँको बाँस, मैले बाँस ढालेको थिएँ, पर उयहाँनिरको त्यो बाँसहरू आराले काटेर ढालिदिएको थिएँ मैले। अब म चाहिँ परतिर बारीमा टुर गर्दैछु। यतातिर सक्नुभएको काकाले? How fast, आज त थोरै काम भएर फास्ट भइरहेछ।
हो नि, हामी त तुफान हो नि त।
स्प्रे गर्नु यहाँसम्म हो, यतासम्म हो। अनि उयहाँनिर मल अलिकति थुप्रेको छ। उयो माथि चाहिँ के अरे कुखुरा, ब्रोइलर कुखुरा पालेको छ भन्ने सुनेको थिएँ। फुपूले चाहिँ मलाई टाढोबाट हेर्दै हुनुहुन्छ। त्यहाँनिर चाहिँ पहिला नै के अरे उयो थियो अरे, ढाबा खोलेको थियो अरे, अनि अहिले चाहिँ ब्रोइलर कुखुरा पालिराखेको रहेछ। त्यो पनि हाम्रै हो। अनि अब म चाहिँ फिनिस गर्दै पर जाँदैछु। भ्यू हेर्नु न हौ, भ्यू गजब छ भ्यू चाहिँ हाम्रो पहाडको।